हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। हामी चाहिँ पाङखाङदेखि आएर पनि दिपाहरू गइसक्नुभयो। यो भ्लग चाहिँ अलिक ढिलो आउँछ मेरो फुल। अनि आजको भ्लग चाहिँ मैले ल्याइसकेको छु। आजको भ्लग चाहिँ कस्तो छ भने अहिले धेरै समयपछि करेन्ट चाउचाउ खानु मन लाग्यो कि, त्यही भएर कहिलेकाहीँ चाहिँ खान्छौँ, नियमित चाहिँ खाँदैनौँ। आज धेरै समयपछि खाँदैछौँ भने हेर्दै गर्नु होला, त्यसको लिएर आएको छु। सायद यी हाम्रो रुम अरे के अरे
पर्सि झन् शनिबार, म त बिहानदेखि यहाँ खनु।
हेलो भन न स्याङ।
पर्सिमा त काठको चाहिँ चिल्लाइसक्नु पर्यो होइन,
हाम्रो
पर्सि शुक्रबार।
फलेको चाहिँ झोकिसक्नु पर्यो नि त पर्सि।
जस्तो भइसक्यो किचन, अब भोलि पर्सितिर बनिसक्छ, कहिलेतिर बनिसक्छ।
अनि के अरे अब ढोका जोड्नु पर्यो।
अनि भित्रको होइन
कान्छा मात्र काकाको छोरा। हेलो भन न
हल्लो खाने भने त उता तर म चाहिँ अब सरासरी यहाँ लाग्छु होइन।
अरे दुई छेउ चाहिएको थिएछ।
तर कहिले यहाँ मैले त भुल्छ र त कहाँ भुलिन होइन, घर सकेपछि उनको चक्का बुढाहरूले तास खेलाएर 2-3 दिन
स्याङ, स्याङ
हो, बिहार किन्छ 5-6वटा।
ऊ कान्छन त्यहाँ बस्न अरे जाउलो।
कसले सिकायो यहाँ धुलोमा बस्नु? माटोमा अब कुटे खाइस् तैँले।
त्यो बिचमा आएछ भन त एकदम।
के भन्नु
छि सिगान फोहोर यसो बस्छ, अघि नै फेरिदिएको, अब त नफेर्ने लुगा पनि।
रक्सी छ त त्यहाँ?
हेलो पनि भन्छ पो त स्याङ त बस्न अरे त्यहाँ। मुख चाहिँ सबै के अरे ऊ चाहिँ आइसक्यो, उसको ज्ञान चाहिँ उसको चाहिँ बोली चाहिँ आएको छैन।
बिरालोले जोगाएको अनि गिनी मलमै छ नि बिरालो।
त्यो म माथिको अपरेसन गरिहालेँ।
त्यहाँ काठ लगाउनु।
मेरो फुल चाहिँ कति मजाले फुलेछ, यति मात्रै यसपालि चाहिँ।
काका भए त खुब झारेको छ। आज हामी के खान्छौँ बेलुका? चाउचाउ र भात खान्छौँ।
स्याङ काका भन त।
ल म आउनु, पैसा निकाल है, पैसा दिनुपर्ने छ उसोमा।
को
तल उठाइदिएको छ अरे कि। हजुर यहाँ चाहिँ हाम्रो बोजू तलबाट आउनुभएको रहेछ। यहाँ चाहिँ कस्तो छ भने उहाँको अस्ति तल अलिकति घरमा बिगार भएको थियो, त्यसको बेला सहयोग केही रकम उठाउनु भएको रहेछ मधेसमा। त्यो चाहिँ पैसा यहाँ दिँदै गर्नु न भनेर हामीलाई खबर आएको थियो। अनि उताबाट दिपालाई दिइपठाउनुहुन्छ अरे, अनि त्यही भएर तराईमा तरारामा त्यही दिन आँट्यो, त्यही लिन आउनुभएको रहेछ। त्यही पैसा दिनलाई हो।
ए त्यो फोटो
ए के गर्दैछ?
ल
5500।
1 2 3 4 5 6 7 8 9 10 11। कति हो 11 भन्ने थाहा छ?
थाहा छैन मलाई, केही थाहा छैन मलाई।
दिनु बोजूलाई।
यही लिन आउनुभएको होला।
ल ल, बडा बिचरा काकाले सम्झेर पठाइदिनु भएछ।
यो रकम उठाइदिने चाहिँ को अरे?
हाम्रो काका पर्छ अब यहाँ साइला, साइला काका
सङ्ग्राम काका नि त?
नाम के हो? सङ्ग्राम काका
के को सङ्ग्राम काका के को?
सङ्ग्राम अबिरे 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 लजले सङ्ग्रामले लजे साइलालाई।
अबिरे को?
सङ्ग्राम चाहिँ महिला हो,
अबिरे अबिरे साइला
ए साइल, ए
सङ्ग्राम चाहिँ महिला हो।
काका।
उठाइदिनु भएको नि अस्ति घटना भएर तपाईँहरूको तल।
रकम त्यही हो। उताबाट दिपालाई दिनुहुन्छ अरे उहाँले चाहिँ, त्यही भएर यता खबर आएको थियो। लु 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 अब उ गर्नु चिया किन चाउचाउ ल्याइराखेको थियो टुप्यो तँ यहाँ त
ठिक छ।
ए
के हुँदैछ नि त्यो? ल्याउ न, त्यतिले के पुग्थ्यो होला र?
5 छ पुगिहाल्छ नि।
पुग्दैन हौ, दिमाले टन्नै खान्छ। पिरो धेरै नहाल्ने, तिमी खान्छ होला दुईवटा त। अनि त्यो
मरि मरि झारेको।
धेरै राख्नु भने बिग्रिन्छ क्या। हामी आज टुपियाम खाने, खोर्सानी धेरै नलाउने यो खाने।
भनेको काठको काम भनेको
सानो कुखुरा खेत खेत।
1000 चाहिँ पहिला दिएको थियो कि सोने।
दाउरा चिर्छु म, तिमी खिच न नत्र ठ्याङ्की ठ्याङ। हामी चाहिँ अब यहाँ अन्डा उसिन आँटेको, अन्डा र करेन्ट चाउचाउ खाने। अब कमेन्टमा त करेन्ट चाउचाउ धेरै नखानु भनेर, तर कहिलेकाहीँ अब यो चाहिँ धेरै भइसक्यो नि त लिएको। अनि यो यसको पिरो चाहिँ धेरै नहाल्ने कुरा भयो, यसको मसला चाहिँ। ल यो हो हामीले खाने चाहिँ बनाएर चट्ट पारामा है। सानो कहाँ टङ्की टङ्की के उपद्र गरे गरे गर्छस्?
बिस्कुट खाएको मुखैभरि जुटै जुटै बोकिरहेको रहेछ। बिस्कुट खाएको नि त नि।
खानु सकिँदैन, धेरै खानु हुँदैन, भिटामिन भेट्दै भन्छ र।
बिस्तारै उम्लिरहेको, बिस्तारै पानी थपिदिनु अनि चलाएर अनि मात्रै फुट्दैन रहेछ, न त फुट्दो रहेछ नि। बिस्तारै तातिँदै गर्दो रहेछ सुरुमा। धेरै भयो। ल कहिले किचन बन्छ र बाहिर खाना पकाउनु भिडियो बनाउनु भइसक्यो। यहाँ हामीलाई चाहिँ किचनै ढिलो गर्नुभयो र काकाले लास्टै भ्याउँदैन, कता मिटिङ कहिले के कहिले के है, त्यही भएर ढिलो भइरहेछ किचन चाहिँ एकदमै।
साबुन साबुन हो, खानेकुरा होइन। अहिले चाहिँ खाजा खाएको त
अब एक हप्तामा सकिन्छ भन्नुभएको, 2 हप्ता हुन आँटिसक्यो, सकेकै छैन अझै बिचरा।
यहाँ बस्नुको कि कहाँ बस्नुको?
साङ हजुर भने खोइ, हजुर भन्न। चाउचाउ खेलाउँदैछ अहिले, तँभन्दा ठुलो छ पोका चाउचाउको यो, बुझिस्। यहाँ चाहिँ उसको भाउजूले देवार जाने बाटो बार्दैछ फेरि मजाले मिलाएर। यहाँ चाहिँ खेलिरहेछ यो चाहिँ सायाहाङ राई। सायाहाङ राई खोइ, यता हेर्न खोइ सायाहाङ, सायाहाङ खोइ भन्छु। हेर नि यहाँ पत्याउँदैन कि मलाई त फेरि। चक्लेट खान्छ भने भन्, नभए नभन्। खोइ सायाहाङ, सायाहाङ खोइ। हेर यता त बागल लिएर पो छेक्दैछ अब। यो त भगवान् दैव।
भगवान्
अब हामी नै हिँड्नु अप्ठ्यारो भइसक्यो त्यहाँ।
बच्चाहरूले दुःख दिनु हुँदैन, बच्चाहरूले दुःख
ल अन्डा चाहिँ पाक्दैछ है, बिस्तारै उमालेको एकैचोटि टुङटुङ हाल्यो भने फुट्दो रहेछ र क्या, बिस्तारै गर्नु पर्ने रहेछ। यता जग्गा बलेन हो के भयो आगो नै।
यो
यहाँ चाहिँ दर्शकबिनहरू अहिलेको अहिले समिताले बिगार गरेछ नि त यहाँ, अनि यहाँ फेरि सच्याउँदैछु म चाहिँ। के बिगार गरेछ भन्दा चाहिँ यहाँ हामीले यो बोतलको यो बार लगाएको छौँ नि त, गार्डन बनाएको यहाँ फुल रोप्ने। अनि यहाँ चाहिँ समिताले चाहिँ कुखुरालाई झटारी हानेको, ढुङ्गाले कि झटारीले हाने, ढुङ्गाले हानेको बोतललाई लगाएर फाङ यहाँको बोतललाई फुटाइहालेछ।
ढुङ्गाले
यहाँ फेरि अर्को बोतल हाल्दैछ, यहाँ गाड्दैछ यहाँ। यहाँनिर निक्लिँदैन त माटो त, अझ कति साह्रो हो नि यहाँ गहिरो रहेछ यहाँ त।
बालुवाको के छ र हिजो नभएको मैला निक्लिन्छ
हो यहाँ बार्नु पऱ्यो नि फेरि। ल अन्डा चाहिँ पाकिसकेको छ, उचाल्नु दिनु पऱ्यो मैले नै। समेत बोलाएको आएन भएर धेरै धेरै पाकिसक्यो होला यार यो। यहाँ अन्डा उचालेर निकाल्दैछु हौ म, तिमी आएनौ, धेरै पाकिसक्यो यो। यस्तरी निकाल्नु पऱ्यो नि अन्डा, तातो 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 निकाल्नु पऱ्यो। ल धेरै पाकेको छ अन्डा, किच्चिकै गयो त यार। ल नि ल के अरे क ख लेख, क ख लेख, के अरे त्यो क ख नि, अँ क क भन्छ त्यसलाई, खालि क, त्यसको नामै क भइसक्यो उसको लागि। त्यो बोर्डले त्यो अथ हुन्छ है, त्यो अथ हुन्छ है, क ख लेख्दै बस्दै पर ल है। चिसो पानी हाल तातो भयो भने भाइ फिलित फिलित भइसक्यो, धेरै पाएको जस्तो लाग्दैछ मलाई अन्डा। उचाल्न ढिलो भयो
भगवान्।
अनि मैले नि उचाल्दिएँ फेरि लास्टमा त।
कुखुरा दिएको खेल्नु न,
यसले भकुन्डो लिएर आयो फेरि।
भकुन्डो बेसी अरे। हो त, हो त।
यहाँ बस, यहाँ यता, अँ यता खेल्न यता।
आज त म सरसफाइ गरेँ पाहुना सुन्ने ठाउँतिर दिनभरि।
को पाहुना आयो?
भोलितिर आउँछ
आउँछ भनेर नि यहाँ
को आउँछ?
सफा गर्नु भनेको।
मासतिर त।
रबिना आउँछ?
ल मम्मीसँग पर खेल्नु पूजा पर
रबिना
यसलाई त पाक्यो होला या, अघि नै बोलाएको मैले तिमीलाई, यही भएर।
आउनु बाहिर सफा गर्दै थिएँ।
अनि छोडेर आउनु नि हेर्न,
जाँगर मरिजान्छ र मन खानु पऱ्यो एक दानी सुँगुर पोलेर पोलेर खानु पऱ्यो भोलि चाहिँ।
अनि बलिनुहुन्छ भने अनि कसले कसले धोप बालिदिन्छ?
दिमाले
जेठाले बालिदिन्छ। म त भागिहाल्छु, तिर भागिहाल्छु।
दिमाले धोपाले किन भाग्नु बिचमा?
ठुङ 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 गर्दा खुट्टा के त सरले त अनि मलाई सुँगुरको मासु दिएको भन्दै ठुङ।
बत्ती छोडेन नि त हौ, के भयो? ल हामी चाहिँ अन्डा गर्दैछौँ, केलाइसक्यौँ। अब पहिले चाउचाउ उमालेर यसलाई फ्राई गर्छौँ। दिउँसै खाने भनेको दिमा आए पो गफ गरेको गरेको। हजुर हजुर, अब चाउचाउसित खाने है अन्डा।
यहाँ आऊ त यहाँ।
बानी भइगएको त्यस्तो।
ओइ त बोल्दैनस् पनि, यहाँ आऊ त यता।
0.5मा नखिच्नु भनेर आएको थियो अरे कमेन्ट।
होइन हौ
0.5मा नखिच्यो भने फेरि अट्दै अट्दैन, वाइटै पुग्दैन। लाइट नपुग्दा हो नराम्रो देख्ने, लाइट पुग्यो भने त फेरि राम्रै देख्छ। लाइटले मात्रै हो।
त नसुन्नु, यो त अब बिग्रिन्छ। यहाँले त हात धुनु यसको
ट्याम्मै बसिएको छ,
यस्तो रहेछ त। यसको कहिलेदेखिको हात हो फोरै फोहोर।
एकैछिन हो त्यो, खाने बेला मात्रै धुँदा हुन्छ।
खैलो खैलौ न
एकैछिन त्यस्तो गरिहाल्छ कि।
लौ लौ कति बल पो गर्छ त।
चाउचाउ निकाल्ने हो, फोर्ने हो। एउटामा 5वटा हुन्छ नि। खाँदा नि खाँदा नि। ए भन छिन,
जेब्रा फाट्छ है
एउटा कुनामा राख्नु नि, फाट्छ पो त त्यो त। दुईवटा तिनवटा, तिमी कतिवटा खान्छ? दुईवटा कि तिनवटा?
त्यो फाटो त्यो ढाकीबाट माथि राखेर त्यसको जोडी कता गयो फाट्यो। कतिवटा? 1 2 3 4 5 6 7 कतिवटा? 5वटा नै।
कतिवटा खानुहुन्छ त? सबै उसिनिदिउँ हलो। भात पनि कति खानु त, कहिले यो पनि खानु त।
आज भात एक एक भाँडा खानु
के हुन्छ?
मसला आज थोरै हाल्ने। 2 PM चाउचाउ रेडी। अब एउटा उसिन्ने
कुनै यो दुम्सी रहेछ मासको।
कतिवटा हाल्दैछ त्यहाँ?
त्यो चिउरा चाहिँ किन नि बेच्ने हो चिउरा?
धेरै नहाल्नु यो। के कार्यक्रम होला नि, खानुलाई होला नि।
के अरे?
त्यो सब्जी चाहिँ सबै फोर्नुपर्छ अर्कोमा। ल हामीले चाहिँ मसला यहाँ निकालेछौँ अहिले।
म के चाहिँ सिकाउन आएको
हामी चाहिँ आज मसला तिनवटा मात्रै हाल्ने भयो यतिमा, यो सबै नहालिने भयो किनभने अलिकति पिरो नै हुन्छ। अनि यहाँ यो चाहिँ सब्जीहरू चाहिँ यहाँ सबै निकालेको छु। यो अब तातो पानी मिसाउनुपर्छ यहाँ। यो तातो पानी हाल्यो त बुढी हो, देवर भाउजू खेलेको छ यहाँ। तातो पानी हालौँ न। एकछिन ल भयो, यति भए चाहिँ भिज्छ यो।
अब स्याङ दिनभरि नि खेलेकै हो।
चाउचाउ के गर्ने, त्यही अरू बेला चाहिँ मोल्ने हो न, फ्राई गर्दा नि मिठो हुन्छ हुनु चाहिँ।
अनि पानी हालिसक्यो।
त्यही त,
म त ढले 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 आइया नि बाबा।
कि फ्राई गर्ने त चलेको छ रे।
तर भाइ हेर्दा त भाइ रुँदैछ।
ए गनाउनु मलाई चुवास्या दिमा नगनाउनु मको सानोलाई।
अब भित्र हुलाउनु।
ए के दिमा त जर भयो नि त त्यसलाई।
ए गर्छ हामी पनि लगाइदिन्छु ल।
उम्ल्यो लगाइदियो।
ल बोल्दैन कि क्या यो रुपी जस्तो बोल्दैछ हामी।
चलाउँदै हाल्नुपर्छ, अर्को भित्रको फेरि गिलितै भएको हुन्छ नि त, अट्छ
किक्ली छ के हुँदैछ
छ। त्यसरी खनाइदिउँ न,
किक्ली छ भन्दैछ।
खनाइहाल्नुपर्छ। बस दामी भयो, दामी दामी दामी।
बास भनेको त हिन्दी पो बोल्छ।
हो बस।
हाम्रो बाबु पनि बास लु बास बास बास। हाम्रो बाबुलाई नि हिन्दी आउँछ, हाम्रो बाबु त इन्डियामा जाने हो। मेरो बाबु त थाहा छ, मेरो बुवा त के जति हो भन्छ एउटा फेरि त्यस्तो मैले बनाएको छु नि कमेडी भिडियो।
भित्र चाहिँ चाउचाउ पाकिसकेको छ, पाक्यो भने पनि ठिकै भयो, फेरि फुलिन्छ नि त धेरै उसिन्यो भने। अनि अहिले अब समिताले ल्याउँदैछ बरु तार्नुको लागि। यसको उनी छैन, बत्ती नै माऱ्यो। ए झन्डै लहर हो यार मान्छे हो र।
खुट्टामा पोलिदियो पठाउनै
ल आम्मामामामामा यस ल दामी भयो।
ल झन्डै टाउको ठोको।
देवर भाउजू के हुँदैछ आज?
अरूभन्दा त टाउको चाहिँ ठोकेको, टाउको ठोकेको भए अरू चाहिँ केही होइन, टाउको ठोकेको भए खत्तम हुने त।
भाउजू पछाउँदै आउनुपर्ने तँलाई, माथि नै बस्न। ल निकाल, त निकाल, ल निकाल निकाल। के चिसो पानीले भिजाउने एकछिन, अनि छिटो सेलाउँछ क्या, नभए त फेरि फुलिजान्छ र। लु भयो, हेट त्यत्तिकै भयो। के भएर अब थालमा लगाएर मलाई।
केमा सेलाउनु?
ए हो त्यहाँ रहेछ त, त्यसमै हुँदा हुँदै त त्यो जालीमा पानी तरिन्छ त। हो त्यसो त्यहाँ माथि राख न यसलाई चाहिँ। ल अब हामी के गर्छौँ, अन्डा फ्राई गर्छौँ है त। यो कुन चाहिँ कराई
कराइमा मोल्ने कि कुनमा? कुनमा मोल्ने?
मोल्ने? यसमै, अब यसमा भुटिन्छ, यसमै हालेर यसलाई खनाइदिने चाउचाउलाई। ल अब हामी पकाउँछौँ, यहाँ अन्डा फ्राई गर्छौँ होइन, चट्ट पारामा।
अब
नाम नुहाङ चाहिँ कोक्रोमा छ अहिले, अब एकछिन भरे बिस्तारामा बिस्तारामा लडाइदिँदै हुन्छ तिम्रो। अब यसलाई ठाउँ बनाएर नि नि नि
मैले धोएको यसको ल्याउनुको जोडी पनि पर
अर्को खोइ त लिएको थिएँ त जोरी बान्ने बेला हो साँच्ची, त्यसलाई एकअर्कामा दोहोरीले नि लोक्ताले बान्नुपर्छ क्या हो। ल अन्डा फ्राई चटट पारामा। एउटा त सेतै राखिदियो सयाङलाई चाहिँ, के दुइटा राखिदियो?
दुईटा माग्छ अहिले रुन्छ पो त्यो।
हो त्यो सेतो सेतो, त्यो चाहिँ नफ्राई नगरिकन दिने त्यसलाई,
त्यसो आङलाई भन्नु हुँदैन, आएको घुरिहाल्छ अहिले।
बाहिर चलाउन त्यसलाई। नुनै लागेको छैन होला चाहिँ, नुन अरे तेल बेसार। ल गजब तरिकाले हुँदैछ यो होइन। त्यो मजाले के हो, बेसार नलागेको कि न हो के भएको, यतापट्टि अलिक भएन, उता ऊ देख्यौ त्यस्तो हुन्छ, टालिएछ नि हो, पल्टाउँदै गर्नुपर्छ क्या।
के भयो? पापा गयो? अँ पापा गएछ अनि रिसाएछ यता। पापा जानुभयो नि? पापा जानुभयो?
अन्डा उचालिदिनु पऱ्यो यार, धेरै पाएको फेरि टाँसी जान्छ रहेछ। केमा निकाल्नु अन्डालाई, यहाँ निकाल्नु पऱ्यो। के गरौ सायाङले,
अन्डा खानुपर्छ, अन्डा खानुपर्छ,
नरोए नरोए।
अन्डा खानुपर्छ ल।
ला एउटा त निस्कितको अन्डा दानै निस्केको यार, धेरै पाकेको नि त अघि नै गिलित्तै भएका, यी दुइटै निस्क्यो ल, दुइटै निस्क्यो है लु अन्डा।
के भयो र?
चाउचाउ मोल्न गइरहेका छौँ अब चाहिँ।
आमामा
पल्ट न खर्ला खर्ला। आमामा आमामा भन्दैछ नाम
त्यो नाम चाहिँ के हुँदैछ फेरि आज?
आमामामामामा आमामामा ऊ नाम नाङ रुको रुकै छ,
यो सधैँ रुँदैनको छुन लाग्यो कि क्या?
भोक लाग्यो होला। हो त्यो यो चाहिँ सस हो। त्यो कतिको पिरो हुन्छ है, म चाख्छु है थोरै,
न यो चाहिँ पिरो हुन्छ अब चाहिँ
नभए त्यो पनि थोरै हाल्नुपर्छ भनेर कि।
फेरि त हुन्छ हौ।
चक्कुले काट न त हौ। आमामा हो कस्तो बाक्लो झऱ्यो ल त त त टङ टङ नगरे सायन।
घाँटीले रहँदो रहेछ है बच्चाहरूको।
चुटा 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 छिटो चुटा चुटा न छिटो, अनि कराईमा हाल।
फेरि मलाई चाहिँ दिनु पाइँदैन, आफै चाहिँ ठाउँपर्छ।
दाँतले चुटाउने छ।
सोट्टै निस्केन। ल उयो हालिदिउँ अब,
कराइमा चाहिँ आउने
यो हाल न। खट्टम। यो चाहिँ अघि भिजाएको सब्जीहरू है, यो प्याकेटभित्रै हुन्छ यो होइन। अनि यो चाहिँ त्यसको खोर्सानीहरू
कति हाल्नु
हाल न हाल त्यति त। धारा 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 धारा।
पल्टाउँ है त्यहाँ बोक न।
यो बाहिर गएर भोलि टालियो,
हुन्छ न भाइलाई बुबुका हो।
अस्तिको डन्ठी चाहिँ कतिमा
डन्ठी पल्लोमा छ, स्यामले गरेर मैले पल्लोमा
कराईले गर न। खै त नाम नाङ्दा दुध खाँदैन त नि, के भएको त्यो?
लाउ
त्यसलाई ठाउँ बनाएर सुताइदियो भने त्यहाँ टालोमा एकछिन भुइँमा सुतायो भने रुँदैन त्यो। कक्रोमा चाहिँ अब अस्पर लाग्न थाल्यो नि त, अब त ठुलो भयो। अनि
खाँदैन रे भाइले त।
सायाङले चाहिँ पापा पापा भने चाहिँ पापा हुनु पऱ्यो नि। पापा यतिखेर दिक्तेलमा,
खा पापा,
पापा आज दिक्तेल पुग्यो, पापा आज जानुभएको हो।
यो अलिकति ढिलो भ्लग आउँछ, नेट पनि बिग्रेको छ के हो।
खै
मेरो भ्लग अलिकति ढिलो ढिलो आउँदैछ, अलिकति कारण छ, टाइममा आउन सकेको छैन, कहिले काहीँ चाहिँ टाइममा आउँछ।
लु फ्राई भयो है दर्शकबिनहरू, खतरा।
स्याङ बोल्दैछ त के भएको?
ल चाउमिन र अन्डा चाहिँ पस्किसकेको छ। मलाई चाहिँ एकछिनमा, सायाङले चाहिँ यहाँ भात पनि छ, सायाङले चाहिँ त्यो
दिउँ है न स्याङ दिनु त दिमा हो, त्यहाँ बस्नु बस बस
अन्डा खान्छ होला, अन्डाले त अघि हाल्छ यो दुइटा।
दिमालाई दिउँ है। हो त्यहाँ अब नानी दुध खाँदैछ, म चाहिँ खाँदै गर्छु के रहेछ,
खाऊ खै दिमालाई चम्ची लिएर खाउनु है दिमा, अलि त फस्नु पर्छ।
म भातले खान्छु। स्याङको
आमामा खायो खायो सायाङले खायो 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 अन्डा खायो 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 नि। अँ पिरो छ त्यो त, तँलाई पनि थोरै दिएको छु त्यो खान्छस् र। केटोलाई त अन्डाले नै आउँछ होला, के खान्थ्यो होला भात त।
अर्को टोक्दैछ
एकैचोटि दुइटा टोक्नु पर्ने। ए नधुजा न, सब धुजा धुजा बनाइदिन्छ, कप कप खान। हो त्यसरी चाहिँ। अँ गुड बोय, तिमी पनि खाऊ है।
त्यहाँ हेरेर
उसले उचाल्दैछ ए उसले पनि त्यसै गर्दैछ, भाउजूले जसो गर्छ त्यसै। ऊ खायो खायो खायो, पिरो हुन्छ हुँदैन है, खायो खायो। अँ स्याबास, अलिअलि पिरो खानुपर्छ। अन्डा खालु, अन्डा खा, पिरो भयो भने।
अन्डा खाऊ न।
अँ गर्दैछ
लाम।
कि दुधले पुगेन?
यहाँ सुताउँदा त मान्नुपर्ने त त्यो त। दुध खुवाउनु हो भएन, पुगेन त्यसलाई,
अन्त छैन कि क्या हो?
लु
अघि बिहान पनि आनन्दै उठेको रुनेको।
बसिरहनु पर्ने त यो त। अनि अथवा नगर है फेरि
नाचो
चम्ची लागेको
न, त्यसले चाहिँ खान्छ त्यसले फेरि। छिटो भयो। अन्न चाहिँ नाकतिर नि घुसारेछ, हेर नि त्यहाँ हाँसिदिन्छ बाउजूले नक्कले।
केमा पस्छ भित्र?
ल मैले खानु पऱ्यो एकछिन, मैले नाम नहाले खुवाउँदैछ हो। के अरे बाबु धेरै पस्क्यो क्या हो, मलाई पनि चाउचाउ थपेर खाऊ है, त्यहाँ कराइमा छ।
ल पुग्छ पुग्छ भन्दै
त्यति चाहिँ अब हाल्दा पनि पिरै हुँदो रहेछ त नि। यो सस चाहिँ के को हुँदो रहेछ?
म त अगायो
आयो एउटा अन्डा चाहिँ फुटी गएर सकिन्छ है।
त्यसो लाग्यो, घेराक घेराकै गर्छ।
हाँस्दै गर्न छिटो खाए।
धेरै पछि खाँदा त मिठै हुँदो रहेछ। खाएर नि
ल नहेर नराख्ने
राखिदिनु भुइँमा।
तिमी र सानो दिदीमा नै हो खानु खोज्ने धेरै।
लु अब चाहिँ रुन्छ कि नि
के हाते मान्नुभयो?
खोइ त्यो काट्यो मलाई।
म चम्ची खानु किनकि
भोक लागि लागि पर बस्ने हो, सुरु सुरु भोक लागेपछि घर आउनुपर्छ नि, हो त्यसो भोक लाग्दा गफ गर्दै बस्नुहुन्छ अनि अर्को घरमा। अलिअलि नुन चाहिँ थप्नु पर्ने रहेछ नि बरु, मसला फसला पनि नहाल्यो कि
यसो हाँगेर खाएको पो हेरिराखेको म त।
केटो अघि सक्यो त्यो अन्डाले नै के नखाइल न, त्यो अन्डा मजाले खाइहालेँ, छ रहेछ अझै अन्डा चाहिँ।
फोको भात चाहिँ खान्छ, फोको भात खान्छ। तपाईँ कति खाने?
म त पुग्छ मेरो भात।
मुठीमा थाप्नु मन फोको।
तपाईँ नखाने त्यो नामले चाहिँ के हुँदैछ आज?
उसले पनि थाप्न आउँदैछ है।
ल
ल के गर्छ साया, पात्दै पो उठ्छ त यार। बाबा
ब्याट्री पनि सकियो। नामले चाहिँ के हुन्छ नसुन्नु ल, खाने बेला त बानी हुन्छ कि।
ल बल्ल समिता सकिन, अब मेरो पालो फेरि खाँदैछु अहिले।
स्याङ रुँदैछ नाम
किन रोक्यो हो?
अघि पनि अलिक सन्चो कि कस्तो हो यो रुँदैछ के गरे बिहानदेखि।
धेरै हुन्छ क्या हो? रोयो रोयो केटो यार।
नाम नै हौ त्यो त बिराम छ कि क्या हो? ऊ हाँस्छ, पिरो खुवाइदिन्छ अनि खोर्सानी, अनि खोर्सानी के हाते पानी दिनु भइराख्नु भएन नि आज?
काखमा चाहिँ आनन्द बसिरहेको छ ऊ फेरि।
राखेको छु नि।
हाते पानी नगर्नु है।
दिपाले खेलाउँथ्यो राति पाल्नु जाँदाखेरि भात पकाएको।
हाते पानी भयो कि के हो?
मैले अघाएँ हो।
के हो बोक्नु भएको? बुरुस परेछ। कसको बुरुस चाहिँ?
मैले दसमा लगाएको।
नदिए नाम रोएर नाम नै हो। मुटु कता यसो राम्रो छ। ल के रहेछ? हाँस्दै छैन यो।
मैले चाउचाउ खान सकिनँ अलिकति।
अण्डा खानु।
दिमा चिनु चाउचाउ धाइ लाग्यो नि।
ए अलिकति यस्तो तान्नुपर्छ हौ।
अँ हो, त्यति तान्नुपर्ने, धेरै छेउ अलि भित्रतिर पनि तान्नुपर्छ, छेउतिर धेरै भएर अघि सायाङ पनि लड्यो, त्यही भएर पुङ लुम्दी लडेर त्यो।
को लग्यो त? सायाङको हात पनि धुनु लान्दिनँ पिरो है। ल जाऊ दर्शकवृन्दहरू, म जब यो बनाइहाल्छु अनि त्यसपछि बाहिर जान्छु। स्याङको हात खुट्टा धुन्छ अब, अनि हातहरू धुन्छ, यसो यसो गर्छ। कसो कसो गर्छ अरे?
हो त्यसो गरेर आजको भ्लग चाहिँ यस्तै भयो। तपाईँलाई कस्तो लाग्यो? समिताले धेरै नखानु भन्नु त हुन्छ, खानु मन लागेपछि त कहिलेकाहीँ त खानै पर्यो। अनि आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला नयाँ हुनुहुन्छ भने सबैजनाले भन्दै फेरि पनि नयाँ भ्लग आउनेछ। अहिले चाहिँ बाई बाई, अर्को भ्लग चाहिँ दामी दामी आउँछ है।
बाई बाई गर, बाई बाई गर, बाई बाई गर, बाई बाई गरे, बाई बाई।
बाई बाई, लु बाई बाई, लु जाऊ, लु हात धुनु सुसु, अब सुसु।